सरकारसँग 9 बुँदे सहमतिपछि शिक्षकहरूको आन्दोलन स्थगित। शिक्षकको माग पूरा गर्न यस्तो छ लिखित जवाब। शिक्षक आन्दोलन फिर्ता, विद्यालय सञ्चालन गर्ने सहमति। 12को परीक्षा 21 गतेदेखि नै हुने तयारी। महासंघले रोकियो आन्दोलन, विद्यालयमा फर्किन शिक्षकहरूलाई आग्रह। रेशम थुनिएको 5 घण्टा जसले सर्वोच्चकी प्रणालीमाथि गम्भीर प्रश्न उठाए। रेशम र सिकेको एकता हेर्न गएकाहरू अब सरकार विरुद्ध नारा लगाउँदै फर्के। गभर्नर सिफारिस समितिको सदस्यमा महाप्रसाद अधिकारी। 15 असारभित्र विद्यालय शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता। नीति तथा कार्यक्रम मन्त्री परिषदबाट पारित। नीति कार्यक्रम र बजेटबारे लुम्बिनीका मुख्यमन्त्रीको छलफल। दर्शकबिन, महिमान सिंह विष्ट रेशमलाई कैद गर्न चाहन्थे, आफै थुनिए। घट्यो पेट्रोलियम पदार्थको मूल्य, कतिमा घट्यो त यसमा सम्पूर्ण जानकारी। अहिलेको संविधान अनुसार कुनै पनि पार्टीको स्पष्ट बहुमत आउन गाह्रो छ, देउवाको भनाई। जगदुल्ला हाइड्रो पावरको ठेक्कामा फर्जी कागजात बनाएको उजुरी परेपछि अख्तियारले यस्तो गर्यो। भारत पाकिस्तान तनाव। दर्शकबिन, कश्मीरमा आतंकवादी नेपालका लागि सुरक्षा चुनौती। नेपाली काङ्ग्रेसको महाधिवेशन एक वर्षभित्र हुन्छ, नेपाली काङ्ग्रेसका सहायक मन्त्रीको यस्तो घोषणा। रत्न राज्य लक्ष्मी क्याम्पसको स्वयम्भू अध्यक्षमा लोकेश कुमार खड्का निर्वाचित। गृहमन्त्री भन्छन्, शिक्षकहरूले लोकतान्त्रिकमा आफ्नो कुरा कसरी राख्ने भन्ने बारे सडकबाटै हामीलाई जवाब दिए भन्दै एक नेताको यस्तो भनाई। कोशी प्रदेश लगानी सम्मेलनको तयारी पुरा। कमेडी च्याम्पियनमा जान प्रधानमन्त्री ओलीलाई साईको सुझाव। भाजपा विदेश विभाग प्रमुखसँग गृहमन्त्री लेखकले भने नेपाल आतंकवादी विरुद्ध रहेको छ भन्दै यस्तो घोषणा गरे। राष्ट्रपति समक्ष 5 राजदूतद्वारा ओहदाको प्रमाणपत्र पेश। ओलीसँग माधव नेपालको 13 माग पुरा नभई आन्दोलन गर्ने चेतावनी। अहिलेको संविधान अनुसार कुनै पनि पार्टीको स्पष्ट बहुमत आउन गाह्रो छ, देउवाको भनाई। ग्याली भन्छन्, मलाई लाग्दैन कि विद्या भट्टराई पनि राजनीतिमा आउनुहुन्छ भन्दै यस्तो घोषणा गरे। अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी, राजा आउनियो भने दर्शकबिन राजा आउने सपना नदेखि हुन्छ, सपनामै जिन्दगी जाला भन्दै यस्तो घोषणा गरे। अमेरिकाको जिडिपीमा गिरावट। दर्शकबिन, ऐन जारी गर्न दलका सचेतकले प्रतिबद्धता जनाउने, आज राति संयुक्त निर्णय गर्ने घोषणा। पोखरा एयरपोर्ट प्रतिवेदन निर्णय प्रक्रियामा धेरै सहभागी, निश्चितलाई मात्रै दोष नदियो भन्दै यस्तो बताए। धरानका मेयर हर्क साम्पाङको नाममा हङकङमा भाड भैलो, बोलेर नभई नतिजा देखाउने गरी काम गर्नुहोस्, उप प्रधानमन्त्री सिंहको भनाई। ऊर्जा राज्य मन्त्रीमा खमबहादुर गजुबा नियुक्त। नीति कार्यक्रम बजेटको दर्शकबिन दिशा निर्देशन हो, महासचिव पोखरेलको भनाई। माओवादी अभियान टुङ्गाउँदै प्रचण्डले भने पार्टीको मात्रै रहेन राष्ट्रिय अभियान पनि रहन्छ। अब 1200 सिसीका ट्याक्सी मात्र चलाउन दिने तयारी। अर्थतन्त्रलाई माथि उठाउन सांस्कृतिक अर्थतन्त्रको रणनीति जानुपर्छ, मन्त्री राणाको भनाई। रासपा जनयात्रा मूल समितिको उपसंयोजकमा तोर्सीमा र प्रवक्ता निशा तोकिए। दर्शकबिन, एकाएक रवि लामिछानेबारे के आइरहेको छ फैसला? दर्शकबिन, अदालतले कस्तो प्रमाण जुटाइरहेको छ? दर्शक महानुभावहरू, रवि लामिछाने यति बेला कहाँ रहेका छन् त? र अर्का नेता दुर्गा प्रसाई पनि कहाँ रहेका छन्? दुर्गा प्रसाई छुट्लान् या दर्शकबिन जेल जालान् त? यसमा सम्पूर्ण जानकारी। यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ, के कस्तो लागिरहेको छ हाम्रो सामग्री, त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन, भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, सरकार र शिक्षक महासंघबीच 9 बुँदे सहमति भएपछि लामो समयदेखि जारी शिक्षकहरूको हडताल र प्रदर्शन आजदेखि स्थगित भएको छ। बुधबार साँझ बसेको मन्त्री परिषदको बैठकले सहमति कार्यान्वयन गर्ने निर्णय गरेपछि शिक्षक महासंघले विज्ञप्ति जारी गरी आन्दोलन फिर्ता लिएको जनाएको छ। बुधबार शिक्षा मन्त्रालयमा भएको वार्तामा शिक्षकहरूको सुविधा सम्बन्धी विभिन्न मागहरूमा सहमति जुटेको थियो। शिक्षकहरूले आफ्नो विभिन्न माग राख्दै चैत 20 गतेदेखि काठमाडौँमा आन्दोलन गर्दै आएका हुन्। आन्दोलनको कारण देशभर करिब 29,000 सामुदायिक विद्यालयमा पठन पाठन अवरुद्ध भएको थियो। साथै भर्ना अभियान, एसी उत्तर पुस्तिका परीक्षा र कक्षा 12 को परीक्षा समेत प्रभावित भएको थियो। दर्शक महानुभावहरू, भने यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति र सत्तापक्षीय प्रमुख दुई दलले असार 15 गते शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता जनाएका छन्। बुधबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त र नेपाल शिक्षक महासंघबीच भएको वार्तामा जुटेको सहमति लगत्तै उनीहरूले संयुक्त वक्तव्य जारी गरेका हुन्। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बर बहादुर थापा, नेकपा एमालेका प्रमुख सचेतक महेश बतौला र नेपाली काङ्ग्रेसका मुख्य सचेतक श्याम घिमिरेले चालु अधिवेशनबाट शिक्षा ऐन पारित गराउने प्रतिबद्धता जारी गरेका हुन्। कानुन निर्माणको प्रचलित बन्दोबस्त अनुसार प्रतिनिधि सभामा विधेयक उप सैद्धान्तिक छलफल सम्पन्न गरी शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पठाइएको विधेयक उप छलफल र अध्ययन गरी त्यसमा छिटो छरिदो रूपमा कार्य सम्पादन गर्ने उद्देश्यले मिति 2081 12 महिना 8 गते उपसमिति गठन भएको थियो भने उपसमितिले विधेयक उप दफा बारे छलफल गरी निरन्तर काम गरिरहेको अवस्था रहेको छ। यसै सन्दर्भमा नेपाल शिक्षक महासंघ भएको सहमति र समझदारीलाई ध्यानमा राख्दै यो विधेयकलाई चालु अधिवेशनको असार 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गराउन आफ्नो आफ्नो तहबाट सम्पूर्ण प्रयास हामी प्रतिबद्धता रहेका छौँ, उनीहरूद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टले सन्कमा लेखेको एउटा पत्रको आधारमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं पूर्व सांसद रेशम चौधरी पक्राउ परेका हुन्। उनी यस्तो दिन र स्थानमा समातिँदै थिए जहाँनिर सीके राउत नेतृत्वको जनमत पार्टीसँग उनको दलले एकता घोषणा गर्नेवाला थियो। बुधबार मध्य 12:30 बज्नै लाग्दा प्रहरीको फन्दामा पुगेका रेशम चौधरीले त्यसपछिको 5 घण्टा जे बिहोरे त्यसले हाम्रो सर्वोच्च न्यायालयभित्रको छिद्र प्रति बन्द गरेको छ। रेशम आफै राष्ट्रपति रामचन्द्र पौडेलबाट माफी मिना पाएका विवाद स्पष्ट व्यक्ति भएको अनि त्यसबारे सर्वोच्चमा मुद्दा टुङ्गिने अझै बाँकी रहेको यथार्थ रहेको छ। यद्यपि अदालतमा विचाराधीन विषय टुङ्गो नलाग्दै चौधरीलाई कैद पठाउने पत्र अनधिकृत र गैरकानुनी भएको नियाल्दै हुनसाथ पक्राउ परेको केही घण्टामै उनी रिहाई भएका छन्। अनि कर्मचारीकै स्तरमा बदमासी भएको थाहा पाएपछि सर्वोच्च प्रदर्शनकै निर्देशनमा पत्र पठाउने शाखा अधिकृत विष्टले उल्टै थुने। दर्शकबिन, कारागार र प्रहरीमा तत्काल अर्को पत्र पठाएर सर्वोच्चले रेशम चौधरीलाई रिहाई हुने बाटो पनि खोलिदिए। तर यो घटनाले न्याय प्रशासनको काम कारबाही र प्रहरीमाथि भने गम्भीर प्रश्न खडा गरिदिएको छ। चौधरी पक्राउको घटना एउटा शाखा अधिकृत सरहको कर्मचारीको सनाको कारण मुलुकमा जो कोही तत्काल पक्राउ पर्ने अवस्था हुने रहेछ भन्ने सन्देश पनि गयो। न्यायालयमा सबै विषय न्यायाधीशसँग मात्रै नठोकिँदा रहेछन् अनि कुनै कर्मचारीले आफ्नो क्षेत्र अधिकारीलाई गलत मनसायले प्रयोग गर्दा दर्शकबिन कुनै व्यक्ति पक्राउ हुन सक्ने अवस्था आउने रहेछ भन्ने उदाहरण मिलेको छ। दर्शक महानुभावहरू, यो परिपाटी घटनाले केवल रेशम चौधरीको थुनुवा र रिहाईबारे यथार्थ मात्रै जागरण गरेको छैन, बरु जिम्मेवारी निकायमा सन्तुलन र नियन्त्रण नहुँदा जायगत अपराधमा करार बसिरहेका व्यक्ति पनि, कारागार बसिरहेका व्यक्तिहरू पनि कतै यस्तै लहरी कर्मचारीको पत्रको आधारमा छुटेका त थिएनन् भन्ने प्रश्न समेत खडा गरेको छ। केही वर्ष अघि दोलखामा एक दर्शकबिन न्यायाधीशको फैसला नै फेरबदल गरेर कैदी छाडेको जानकारी गराउँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी नापाउले एकताको लागि 17 वैशाखको तिथि तोक्नुमा विशेष कारण थियो। हिन्दू धार्मिक ग्रन्थ अनुसार 17 वैशाख तृतीयमा तिथि पर्न जान्थ्यो। दर्शकबिन, अक्षयको अर्थ क्षति नहुने, एकता कसिलो हुने। दर्शकबिन भाषणले दुई पार्टी उपयुक्त समय तीर्थको दिनलाई रोजेका हुन्। तर जनमत र नापौ अपेक्षा गरे अनुसार आजको दिन ती दललाई सुखद हुन भने सकेनन्। बुधबारको लागि तोकिएको समय एकता घोषणा हुन सकेन। कमलादेवी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित एकता घोषणा सभा बिथलिएपछि सत्ता विरुद्ध नाराबाजी गर्दै नेता कार्यकर्ता बाहिरिने अवस्था बनेको छ। पार्टी एकताको उत्साहसहित भेला भएका नेता कार्यकर्ता निराश हुँदै फर्किनु पर्यो। नापौका संरक्षक रेशम चौधरीलाई कार्यक्रम हल बाहिरबाट प्रहरीले पक्राउ गरेपछि एकता घोषणा सभा बन्द भएको थियो। निर्धारित समय बिहान 11 बजेदेखि कार्यक्रम सुरु गर्ने तय भए पनि तोकिएको समय कार्यक्रम सुरु हुन सकेको थिएन। हाल बुकिङ नभएको कारण देखाउँदै प्रज्ञा प्रतिष्ठान प्रशासनले कार्यक्रम हलको ढोका खोलिदिएन। हल बुकिङ नहुनुलाई प्राविधिक कारण दर्शाउँदै एकता सभा दिउँसो 1 बजेबाट सुरु हुने जानकारी दुई दलका नेताले गराउँदै आइरहेका हुन्। निर्धारित कार्यक्रम ढिलो सुरु हुने हुँदा 11 बजेसम्म कार्यकर्ताहरू घोषणा सभा दर्शकबिन परिषदमा झण्डा सजाउने व्यस्त रहेका हुन्। दर्शक महानुभावहरू, अपराह्न 12 बजे आसपास नापौका संरक्षक रेशम चौधरी प्रज्ञा भवन आए। केही बेरमा निस्किएहाले नेता कार्यकर्ताले फर्किहाल्ने र कार्यक्रम छिटै सुरु हुने बताउँदै बाहिरिएका हुन्। प्रज्ञा प्रतिष्ठान बाहिर निस्केका उनलाई सादा पोसाकमा आएका सुरक्षाकर्मीले नियन्त्रणमा लिएको हो। सादा पोसाकको सुरक्षाकर्मीले नियन्त्रणमा लिएको हुँदा पक्राउ परेका हुन् वा बाहिरै कतै जान लागेका कार्यकर्ता अलमल परेका हुन्। चौधरीलाई दिल्ली बजार कारागार पुर्याइएको खबर नेता कार्यकर्ताले कानमा दर्शकबिन पुर्याएका थिए। चौधरी पक्राउ परेको खबर फैलिएसँगै उत्साहित नेता कार्यकर्ता निराश भएका हुन्। एकता सभा हुने नहुने अन्यल बढ्यो। एकता घोषणा सभा स्थगित भएको जानकारी गराउन जनमतका प्रवक्ता डाक्टर शरद सिंह यादव उपस्थिति रहेका हुन्। पत्रकार संघ प्रवक्ता यादवले भने, एउटा दलको संरक्षक ज्यू नै पक्राउ परेपछि एकता आजको एकता प्रक्रिया रोक्नु पर्यो। अहिले तत्कालका लागि यो प्रक्रिया रोक्नुपर्ने स्थिति आयो। आजको लागि यो कार्यक्रम स्थगित गरेका छौँ भन्दै बताएका छन्। एकताका लागि उत्साहको साथ उपस्थिति नेता कार्यकर्ताको बुझाइमा दुई पार्टीको एकता हुन नदिने मनासायले चौधरीलाई पक्राउ गरिएको बताएका छन्। नापौका उपाध्यक्ष राजेश अधिकारीले सरकार र मधेसवादी दलहरूले एकता हुन नदिन चौधरीलाई पक्राउ गरेको समेत आरोप लगाउँदै आएका छन्। दुई दल एकता भएपछि मधेसका दल फुट्ने अवस्था थियो। सुदूरपश्चिममा हाम्रो दर्शकबिन प्रतिस्पर्धाहरूको कोही छँदै छैन। अधिकारीले भने कोहीले पनि नहुने र नहार्ने पनि पारेर एकता गर्न लागेका थियो। सरकारलाई पचेन। मधेसलाई आधार क्षेत्र बनाएर उदाएको जनमत र सुदूरपश्चिममा विशेष गरी थारू समुदायबाट राजनीतिमा आएको नापाउले गत निर्वाचनदेखि नै एकीकरणको प्रयास गरेको थियो। एकताको अन्तिम चरण गत महिना गराएको थियो। दुवै दलको केन्द्रीय समिति एकताको निर्णयलाई अनुमोदन गरेर आजको लागि एकीकरण तय गरिएको थियो। एकता हुने घोषणा गरेसँगै बिथल्नका लागि राज्य पक्ष र मधेसीवादी दलहरूले चलखेल गरिरहेको ती दुवै दलका नेता कार्यकर्ताले बताउँदै आइरहेका हुन्। जनमतको केन्द्रीय सदस्य रिता शर्मा यादवले एकता हुन नदिने संकेत आफूले केही दिन अघि प्राप्त गरेको शीर्ष तहका नेतालाई जानकारी गराएको समेत दावी गरेकी हुन्। उनले भनिन्, मैले नेताहरूले भनेको थिएँ, उहाँहरूले भन्नुभयो केही हुँदैन, एकता हुन नदिन धम्की यस्तो आइरहेको छ भनेर 3-4 दिन अघि नै मैले भनेको थिएँ। बुधबार चौधरीलाई आकस्मिक पक्राउ गर्नुलाई पहिचानवादी शक्ति एकीकृत हुनै नदिने सरकार पञ्चायतको रूपमा जनमत र नापाउको बुझाइरहेको बताएका छन्। जनमत र नापौ एकता गर्नुपर्ने कारणमा पहिचानवादी एकीकरणको रूपमा रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शकबिन, सरकारले गभर्नर सिफारिस समितिको रिक्त सदस्यमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको छ। यसअघि 10 चैतमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अध्यक्षमा गठित समितिका सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएपछि अधिकारीलाई सो ठाउँमा ल्याउने निर्णय बुधबारको मन्त्री परिषदले गरेको एक मन्त्रीले जानकारी समेत दिँदै आएका छन्। यसअघि नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 15 को उपदफा 2 अनुसार गभर्नर नियुक्तका लागि सिफारिस गर्न मन्त्री परिषदले 10 चैतमा सिफारिस समिति गठन गरेको थियो। समितिमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री पौडेलको अध्यक्षमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दर्शकबिन विश्वनाथ पौडेल र भट्टराई सदस्य रहेका हुन्। पूर्व गभर्नरको हैसियतमा भट्टराई सदस्य रहेकोमा सोही हैसियतमा अधिकारीलाई सिफारिस समितिमा राखिएको थियो। चैत 24 गते गभर्नर अधिकारीको कार्यालय सकिएपछि डेपुटी गभर्नर ढुङ्गानालको कामुको रूपमा जिम्मेवारी सम्हालेकी छन्। ढुङ्गाना आफै पनि गभर्नरको दावेदार पनि रहेकी छिन्। नेपाली काङ्ग्रेस र एमालेबीच राष्ट्र बैङ्कको कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टराईले गभर्नरमा नियुक्त गर्ने सहमति भएको समाचार सार्वजनिक भएको छ। गभर्नरमा उनको योग्यता नपुग्ने भन्दै सर्वोच्चमा हालेको एक निवेदनलाई सर्वोच्चले स्वीकार नगरेपछि भट्टराईलाई नियुक्त गर्न कानुनी बाधा पनि छैन। दर्शकबिन, नेपाल राष्ट्र बैङ्क ऐनको दफा 20 अनुसार गभर्नर, डेपुटी गभर्नर वा सञ्चालक बन्न नेपाल सरकार वा राष्ट्र बैङ्कको विशिष्ट श्रेणीमा काम गरेको हुनुपर्ने व्यवस्था रहेको छ। यस्तो अवस्थामा डेपुटी गभर्नर र कार्यकारी निर्देशक दुवै गभर्नरको लागि योग्य हुने कानुनी पारबन्द देखिन्छ। सिफारिस समितिले गभर्नर नियुक्तका लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रको लागि व्यक्ति तथा डेपुटी गभर्नरहरू माध्यमबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषद सिफारिस गर्ने व्यवस्था नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 15 को उपदफा 3 मा रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्।
त्यसैगरी सिफारिस भएका व्यक्तिमध्ये एकजना मन्त्री परिषदले गभर्नर पदमा नियुक्त गर्ने व्यवस्था रहेको छ। राष्ट्र बैंक गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक पदमा नियुक्त हुन नेपालको नागरिक भएको उच्च नैतिक चरित्र भएको व्यक्ति हुनुका अतिरिक्त आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्थानान्तरण उपाधि हासिल गरी आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय वा वाणिज्य कानुनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको हुनुपर्ने ऐनमा उल्लेख रहेको छ। गभर्नर तथा सञ्चालकको कार्य अनुभव भन्नाले नेपाल सरकार वा बैंकिङको विशिष्ट श्रेणीको पद वा विश्वविद्यालयको प्राध्यापक वा क श्रेणीको वाणिज्य बैंक वा वित्तीय संस्थाको कार्यकारी प्रमुख वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कार्यकारी तहको पद वा दर्शकबिन सो पद वा मर्यादित क्रमको हिसाबले उक्त पदभन्दा उच्च पदमा कार्य गरेको कार्य अनुभव सम्झनुपर्छ भन्ने व्याख्या पनि राष्ट्र बैंक ऐनमा रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित भएको छ। बुधबार साँझ बसेको मन्त्री परिषद बैठकले सो निर्णय लिएको सूचना तथा सञ्चार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी गरेका छन्। सरकारले आगामी वैशाख शुक्रबार दर्शकबिन वैशाख 19 गते नीति तथा कार्यक्रम ल्याउँदैछ भन्दै बैठक बसेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको सम्बन्धमा सत्तारूढ दलसँग छलफल गरेका छन्। मुख्यमन्त्री आचार्यले सरकारमा सहभागी राजनीतिक दलका प्रमुखहरूसँग छलफल गरेका हुन्। उनले प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम यथार्थमा आधारित भएर ल्याउने बताएका छन्। घाटाको बजेट नबनाउने बताएका आचार्यले प्रदेशको वास्तविक अवस्था अनुसार नीति तथा कार्यक्रम र बजेट ल्याउने दावी गरेका छन्। सत्ता साझेदार दलका नेताको सुझावलाई आधार मानेर नीति कार्यक्रम र बजेट बनाउने मुख्यमन्त्रीको भनाइरहेको थियो। प्रदेशको आम्दानी अनुसार बजेटको आकार 31देखि 32 अर्ब वरिपरि आउने उनले प्रश्न पारेका छन्। सरकारले नीति तथा कार्यक्रमलाई आधार मानेर वार्षिक बजेट बनाउने भएकाले आगामी वर्षको बजेट नीति तथा कार्यक्रमभन्दा बाहिरको नहुने पनि उनले जानकारी दिँदै आइरहेका छन्। काङ्ग्रेस संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले अनुसन्धानको आधारमा नीति तथा कार्यक्रम र बजेट बनाउन सुझाव दिँदै आएका छन्। थोरै बजेटले धेरै काम हुने गरी बजेट ल्याउन जरुरी रहेको छ। सम्पन्न हुने योजनाको सूची बनाएर बजेटको प्राथमिकतामा राख्नुपर्छ भन्दै उनले जानकारी दिँदै आइरहेका छन्। काङ्ग्रेस लुम्बिनी प्रदेशका अध्यक्ष अमर सिंह पुनले प्रदेशप्रति आकर्षित बढाउने गरी नीति तथा कार्यक्रम ल्याउन सुझाव दिँदै आइरहेका छन्। प्रदेश सरकारले आफ्नो अधिकार प्राप्ति र कार्यान्वयनमा खुट्टा कमाउन नहुने भन्दै संविधानले दिएको अधिकारहरू कार्यान्वयनमा गर्ने गरी नीति तथा कार्यक्रम र बजेट ल्याउने जोड दिँदै आइरहेको पनि जानकारी समेत दिँदै आएका छन्। एमाले लुम्बिनी प्रदेशका अध्यक्ष राधाकृष्ण कडेलले नीति तथा कार्यक्रमले आधारभूत क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। जनतालाई तुलनात्मक रूपमा सन्तुष्टि हुने गरी नीति तथा कार्यक्रम ल्याउन जरुरी रहेको छ। भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राख्नुपर्छ भन्दै बताएका छन्। एमाले संसदीय दलका उपनेता भोजप्रसाद श्रेष्ठ, प्रमुख सचेतक तुलसी चौधरी, एमाले लुम्बिनी प्रदेशका सचिव लक्ष्मण आचार्य लगायतले सहमति अनुकूल दृष्टिकोण उन्मुख बजेट ल्याउनु पर्ने, प्राप्त स्रोतलाई सही परिचालन गर्ने गरी नीति तथा कार्यक्रम बनाउन सुझाव दिँदै आइरहेका छन्। बैठकमा मन्त्री तथा राजनीतिक षड्यन्त्रमा सहभागी दलका प्रतिनिधिहरू, प्रदेश योजना आयोगका पदाधिकारी तथा सचिवको सहभागी रहेको थियो। बैठकबाट प्राप्त सुझावलाई आधार मानेर नीति तथा कार्यक्रम र बजेट निर्माणमा जोड दिने पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पेट्रोलियम पदार्थको मूल्य घटेको छ। नेपाल आयल निगमले बिहिबारदेखि लागू हुने दर्शकबिन गरी पेट्रोलियम प्रति लिटर 2 रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 1 रुपियाँको दरले मूल्य घटाएको छ। एपी ग्यास दर्शकबिन पनि घटेर आएको छ। प्रति सिलिन्डर 15 रुपियाँले घटेर आएको नेपाल आयल निगमले जनाएको छ। एलपी ग्यासको खुद्रा बिक्री मूल्य यथार्थ राखिएको छ। त्यस्तै हवाई इन्धनमा आन्तरिकतर्फ प्रति लिटर 4 रुपियाँ मूल्य घटाएको छ। नयाँ मूल्य अनुसार पेट्रोल पहिलो वर्गमा प्रति लिटर 155, दोस्रो वर्गमा 157 र दोस्रो वर्गमा 158 रुपियाँ कायम गरिएको छ। त्यस्तै डिजेल र मट्टीतेल पहिलो वर्गमा 142, दोस्रो वर्गमा 144, तेर्सो वर्गमा 145 कायम गरिएको छ। हवाई इन्धन आन्तरिकतर्फ 121 कायम गरिएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कमेडी च्याम्पियनमा जानका लागि सुझाव गर्दै आएका छन्। ओलीलाई कमेडी बा भन्दै शाहीले भनेका छन्, तपाई कमेडी च्याम्पियनमा जानुहोस् र कलाकार बन्नुहोस्, कमसेकम जनता हँसाउनुहोस् र जगतलाई खुसी बनाउनुहोस्। अगाडि उनले भनेका छन्, कमरेडका बा तपाई 3 पटक प्रधानमन्त्री हुँदा युवाहरूले बेरोजगारीको ट्याग पाए, राष्ट्रले विदेशी ऋणको भार पायो, भ्रष्टाचारीले आश्रय पाए, बलात्कारीले संरक्षण पाए, टोले गुण्डाहरूले ठेक्का पाए, दर्शकबिन अरिङ्गालहरूले भत्ता पाए, साइबर सेनाले जागिर पाए, पापीहरूले न्याय पाए, तर हामी जनताले सिप दर्शकबिन उखान टुक्का पायो भन्दै यस्तो अभिव्यक्ति गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकसँग भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालले बुधबार भेटवार्ता गरेका छन्। नेपाल भ्रमणको लागि काठमाडौँ आइपुगेका भाजपाका विदेश विभाग प्रमुख चौथाईले सिंहदरबार स्थित मन्त्रालय पुगेर मन्त्री लेखकसँग भेटवार्ता गरेका छन्। भेटमा गृहमन्त्री लेखकले भारतको जम्मू कश्मीरमा भएको आतंकवादी आक्रमणको निन्दना गर्दै नेपाल सरकार आतंकवादी हमला विरुद्ध रहेको स्पष्ट पार्दै आइरहेका छन्। मन्त्री लेखकले नेपाल भारत बीचको दर्शकबिन मित्र सम्बन्ध थप शुद्धिकरण गर्दै लैजाने विषयमा भाजपाका विदेश विभाग प्रमुख चौथाइवालले कुराकानी भएको बताएका छन्। सो भेटको अवसरमा भाजपाका विदेश विभाग प्रमुख चौथाइवालले दुई देशबीच भएको सम्बन्ध थप शुद्धिकरण गर्दै लैजाने विश्वास व्यक्त गर्दै आएका छन्। नेपाल भारत बीचको सम्बन्ध शुद्धिकरण गर्दै लैजाने उनले भनेका छन्, कुनै पनि विषयले मित्र सम्बन्धमा असर पर्दैन। उनले कश्मीर घटनाको एक नेपाली युवकको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्दै मन्त्री लेखक मार्फत समवेदना समेत व्यक्त गरेका छन्। विदेश भ्रमण विभाग प्रमुख चौथाइवालले नेपालको लोकतान्त्रिक शुद्धिकरणमा भारतीय जनता पार्टीको पूर्ण सहयोग रहने पनि धारणा व्यक्त गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भन्दा सिनियर नेता हुन्। दुवैले नेकपा एमालेमा लामो समय काम गरेका हुन्। 15 वर्षसम्म माधव नेपाल एमालेको शीर्ष नेतृत्वमा रहेका हुन्। तर राजनीतिमा समय एकै प्रकारको हुँदैन भन्ने कुरा बुधबारको एउटा घटनाक्रमले देखायो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेता नेपाल आफ्नो सहकर्मीको साथ बालुवाटार पुगेका हुन्। भेटमा नेता नेपालले प्रधानमन्त्री ओलीलाई आफ्नो मागहरूको सूची बुझाएका छन्। भेटको क्रममा प्रधानमन्त्री ओलीले एकीकृत समाजवादीका नेताहरूसँग खुलेर कुराकानी गरेका हुन्। भ्रष्टाचारीले देश विकासमा बाधा पुर्याइरहेको र आफू भ्रष्टाचार विरुद्ध लडिरहेको प्रधानमन्त्री ओलीले बताएका थिए। एकीकृत समाजवादीका नेताहरूलाई प्रधानमन्त्री निवास बालुवाटारमा चिया बिस्कुटले स्वागत गरिएको थियो। एकीकृत समाजवादीले बुझाएको ज्ञानपत्रबारे कुराकानी गर्दै प्रधानमन्त्री ओलीले आगामी बजेटबाट सम्बोधन गर्न सकिने विषयलाई सम्बोधन गरिने आश्वासन दिँदै आइरहेका छन्। माधव नेपालले ओलीलाई बुझाएको ज्ञानपत्रमा दर्शक महानुभावहरू कृषि, उद्योग, रोजगारी, शिक्षा, स्वास्थ्य, पर्यटन, सुशासन, पूर्वाधार विकास, सूचना प्रविधि, विदेश नीति लगायतको विषयहरूमा रहेको बताएका छन्। त्यसैगरी संविधान सम्बोधनको माग गर्दै मागपत्रमा भनिएको छ, शासकीय स्वरूप, सङ्घीयता, निर्वाचन प्रणाली, मौलिक हकको कार्यान्वयन लगायत सबै क्षेत्रको संविधान कार्यान्वयनको दर्शकबिन 10 वर्षको पुनरावलोकन गरेर संविधानलाई अझै समृद्धि र जनमुखी बनाउने गरी सम्बोधन गरौँ भन्दै बताउँदै आएका छन्। ओली सरकारले आफ्नो मागहरू पूरा नगरे आगामी चैत 1 गतेदेखि दर्शकबिन आन्दोलनमा उत्रिने एकीकृत समाजवादीका नेताले जनाउँदै आइरहेका थिए। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने प्रदीप ग्यालीले यस्तो अभिव्यक्ति गर्दै आइरहेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यालीले पूर्व राष्ट्रपति विद्या भण्डारी पार्टी राजनीतिमा आउने कुरामा आफूलाई विश्वास नलाग्ने बताउँदै आइरहेका छन्। बुधबार दर्शकबिन नागरिक बोल्दै ग्यालीले यस्तो बताएका छन्, उहाँ विद्या भण्डारीका केही सक्रिय लोभ लाग्दछन्। उहाँले सामाजिक पुँजी निर्माण गर्नुभएको छ, समावेशिताको आधारमा च्याम्पियन हुनुहुन्छ। उहाँले लाइफ चेन्जको बारेमा, विकासशील देशहरूले गरिरहेको विकास र निर्माणको बारेमा र विकासको नयाँ मोडेलका बारेमा जुन ढङ्गले छलफल चलाउनु भयो, कुशल राष्ट्रपतिको रूपमा बिदा हुनुभयो, लैङ्गिक समानताको बारेमा अभियानहरू चलाइरहनु भएको छ। मलाई लाग्दैन कि उहाँ पार्टी राजनीतिमा त्यो पनि अहिले बाहिर निर्माण गरिए जसरी र कसैलाई व्यवस्थित गर्ने गरी आउनुहुन्न। उनले भने, पूर्व राष्ट्रपति भण्डारी पुनः पार्टी राजनीतिमा फर्किने चर्चा लामै समयदेखि रहेको छ। पछिल्लो समय मदन भण्डारी फाउन्डेसनद्वारा सक्रिय बढाएका उनी अहिले पनि कार्यकर्ताको बीचमा पुगिरहेका छन्। दर्शक महानुभावहरू, यस विषयमा पनि के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन लागौँ अर्को खबरतर्फ। धरानमा निर्माण गरिने भनिएको दर्शकबिन प्रतिष्ठानको निम्ति सहयोग सङ्कल्प गर्न हङकङ आउने तयारीमा रहेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अन्तिम समयमा भ्रमण स्थगित भएको जानकारी दिँदै आएका छन्। सामाजिक सञ्जाल फेसबुकमा सोमबार स्ट्याटस पोस्ट गर्दै भिसा प्रक्रिया गलत भएको भन्दै उनले भ्रमण स्थगित गरेको जानकारी गराएका छन्। उनलाई हङकङ आउनका लागि रोजगार भिसा उपलब्ध गराइएको थियो। यो भिसाको प्रकृति नै गलत भएको भन्दै मेयर साम्पाङले आफू जनप्रतिनिधि भएको र त्यहाँ काम गर्न जान नलागेको र रोजगार भिसा नभई भिजिट भिसा हुनुपर्ने तर्क समेत गरेका छन्। दर्शकबिन भिसाको सहजीकरण गर्ने हङकङ एकीकृत नेपाली समाजवादी समाजले रोजगार भिसा उपलब्ध गराई आफूमाथि नियन्त्रण गर्न खोजेको आयोजकहरू आसपासमा नमिलेको राजनीति भएको जस्तो विषयलाई इङ्गित गर्दै हङकङ भ्रमण गर्न रद्द गर्नुपर्ने जानकारी समेत दिँदै आइरहेको पनि बताएका छन्। मेयर साम्पाङको पोस्ट। मेयर साम्पाङ किराँत राईले हङकङ धरान हङकङ मञ्च र नेपाल फेस्ट 2025 हङकङको संयुक्त आयोजनामा मे 3 देखि 9 सम्मको कार्यक्रममा सहभागी जनाउने गरी हङकङ आउन लागेका हुन्। उनी मे 3-4 नेपाल फेस्टको प्रमुख अतिथि रहने र 3, 4, 9 मा राईहरूको सस्ता नीति तथा अन्य कार्यक्रमहरू सहभागिता जनाउने तय भइसकेको पनि जानकारी दिँदै आइरहेका छन्। मेयर साम्पाङले भिसा प्रकृतिमै आपत्ति जनाएर भ्रमण स्थगित गरिएको जानकारी सामाजिक सञ्जालबाटै गराएका छन्। यता भिसा प्रक्रियामा काम गरेको संस्था इन्सले भने हङकङको सार्वजनिक कार्यक्रममा भाग लिन रोजगार भिसा नै लिनुपर्ने तर्क समेत गरिरहेका छन्। दर्शक महानुभावहरू, 2 दिन अघि उनी हङकङ गएका थिए। दर्शकबिन यस्तो बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।